मगर सङ्ग्रहालय जाँदै हेर्नुहोला साथीहरू, हामी मगर सङ्ग्रहालयको समीपमा पुगिरहेको अवस्था। यसरी हाम्रो मान्छे पर अघि नै मलाई छोडेर आएर एक रनको रमित हेरिसक्नु भयो जस्तो छ। कहाँ पुगेर आउनुभयो?
यस्तो ठाउँमा एउटा ऐतिहासिक मगर सङ्ग्रहालय बनेको छ।
यो हावाले केही पनि बोलेन।
चल्दो रहेछ यो टप ठाउँमा त्यस्तै हो। आज दिन्छ यसरी। र सङ्ग्रहालयको चाहिँ टुङ्गो यसरी लागेको छ माथिपट्टि। नमस्कार, चाउरी चिलिम युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय सम्पूर्ण प्यारा प्यारा दर्शक महानुभावहरू, हामी चाहिँ आज घुम्दै जाने क्रममा नजिकै हामी बसेको ठाउँबाट चाहिँ नजिकै, तर तपाईँहरूले टाढाबाट पनि हेर्न सक्नुहुन्छ, हेर्दै गरेको हुनुहुन्छ भने चाहिँ यो चाहिँ मोरङ जिल्लाको एउटा पहाडी क्षेत्र, सुन्दर पहाडी क्षेत्र केराबारी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। र आज विशेष जान खोजेको ठाउँ चाहिँ यहाँ भोगटेनी भन्ने ठाउँ छ र यहाँ चाहिँ एकदमै सुन्दर मगर सङ्ग्रहालय बनेको छ। त्यो मगर सङ्ग्रहालयको चाहिँ आज हामी तपाईँहरूसम्म सम्पूर्ण जानकारीहरू, हामीले भेटेसम्मका जानकारीहरू, दृश्यहरू लिएर आउनेछौँ। केही समयसम्म हामीसँगै रहनुहोला भन्न चाहेँ। अब म अहिले जस्ट बोलेको ठाउँमा चाहिँ म बाखोर भन्ने ठाउँमा छौँ। हामी अल नेपाल टुर गर्ने क्रममा चाहिँ हामी अहिले केराबारी मोरङको यो बाखोर भन्ने ठाउँमा छौँ। तपाईँहरूलाई अब हामी मगर सङ्ग्रहालयतर्फ लान्छौँ, सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त। यो चाहिँ भोगटेनीको डाँडा रहेको छ, यहाँ मुनि बाखोर, र हामी यहीँबाट चाहिँ यसै बाइकलाई प्रयोग गरेर हामी मगर सङ्ग्रहालयतर्फ लानेछौँ। कस्तो सुन्दर दृश्य छ, तपाईँहरूलाई हामी कैद गरेर अगाडि जानकारी गराउँदैछौँ।
भन्न।
अब हामी अगाडि मगर सङ्ग्रहालयतर्फ जाँदैछौँ साथीहरू। यो चाहिँ भोगटेनीको एकदमै सुन्दर पर्यटकीय गाउँ हो। अहिले हामी त्यहाँ गएर अरू हल्का भिडियो तपाईँहरूसम्म कस्तो छ जानकारी ल्याउँदैछौँ।
अब हामी गइरहेका छौँ मगर सङ्ग्रहालय।
कस्तो राम्रो ठाउँ छ।
वाउ, बाटो भनेपछि दामी छ, एकदम सुविधा सम्पन्न छ यो बाटो।
हामी चाहिँ कहाँबाट आउँदैछौँ? जेफालेबाट है त।
जेफालेदेखि मगर सङ्ग्रहालयसम्मको लागि हामी गएको छौँ।
यहाँबाट चाहिँ मगर सङ्ग्रहालय घुम्नलाई। यो चाहिँ सोडारी कटेज छ। यहाँहरू तपाईँहरू आउनुभयो भने मिठो मिठो परिकार बनाएर खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ सोडारी कटेजमा चाहिँ। साथीहरू, फाइनली हामी मगर सङ्ग्रहालयतर्फ हामी लाग्दैछौँ। यहीँबाट चाहिँ यो जान्छ। बाटो पनि कस्तो छ, राम्रै छ होला, हामी यता गएर हेरौँ। यसरी चाहिँ ऐतिहासिक मगर सङ्ग्रहालय भोगटेनीतर्फ हामी जाँदैछौँ। ल हेर त मधेस
ओहो,
है, चौदण्डी गढी गएको जस्तो देखिन्छ त। ठाउँ त दामी ठाउँमा रहेछ, माथि
चौदण्डै गरेर रहेछ। वाउ, ठ्याक्कै अहिले हामी ऐतिहासिक मगर सङ्ग्रहालयतर्फ हामी जाँदैछौँ। हेर्नुहोला साथीहरू, कस्तो राम्रो सुन्दर छ के। वाउ वाउ नै छ नि त यो दृश्य त। हेर्नुहोला साथीहरू, हामी मगर सङ्ग्रहालयको समीपमा पुगिरहेको अवस्था। यसरी हाम्रो मान्छे पर अघि नै मलाई छोडेर आएर एक रनको रमित हेरिसक्नु भयो जस्तो छ। कहाँ पुगेर आउनुभयो?
कस्तो दामी ठाउँ छ हेर। यो के अरे मगर सङ्ग्रहालय पो त, तर बोर्डहरू राखेको रहन्छ। यति राम्रो ठाउँ भएर पनि हेर्नु साथीहरू, मान्छेले माल पार चाल नपाएको भन्छन् नि, यति राम्रो डन्ठीहरू भाँचेको छन्। संरक्षण गर्नुपर्ने हो नि त यस्तो राम्रो ठाउँमा यस्तो काम गर्ने हो।
बाफ्रे, यो जङ्गल चाहिँ हेर्नु न, जङ्गलको नाम के हो? कस्तो राम्रो के जङ्गलमाथि टक्क बादलले ढाकेको। वाउ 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 छ होइन?
वाउ वाउ नै छ।
ल,
अब यता माथिपट्टि पनि देखाउनुहोस् मेरो क्यामेराम्यान कस्तो छ पहाडी दृश्य,
ए प्रकृतिको सौन्दर्यता झन् वर्णन गरेर गरि नसक्नु नै छ नि त।
यति राम्रो ठाउँ लुकेर बसेको रहेछ।
एकदमै सौन्दर्यताले त भरिपूर्णै हो नि त हाम्रो देश। हेर्नुहोस् त, यहाँ पाहुनाहरू नि आइराख्नु भएको रहेछ यहाँ, गेस्टहरू। लु त, मेरो एउटा हातले समाएन।
एकदमै मध्याह्नको करिब करिब 12 बज्न लागिरहेको छ साथीहरू। यस्तो समयमा यो चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 3 मै रहेको यो मगर सङ्ग्रहालय यस्तो गजबको सुन्दर दृश्य अवलोकनको लागि बसेको ठाउँ रहेछ साथीहरू। प्रचार प्रसारको अभावले गर्दाखेरि आज हाम्रा यस्ता पर्यटकीय गन्तव्यहरू त्यसै त्यसै ओझेलमा परेको जस्तो मलाई लाग्छ। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, एकचोटि यो ठाउँलाई भिजिट गरेर पक्कै पनि आँखालाई एकदमै आँखाको भोजन चाहिँ राम्रो गर्नुहोला भन्न चाहन्छु। यो ठाउँ चाहिँ धरतीको अर्को स्वर्ग रहेछ भनेर मैले अस्ति ओख्रेबाट भनेको थिएँ भने यो चाहिँ त्यसको पनि अर्को सहायक स्वर्ग चाहिँ यहाँनिर हामी पाउँदैछौँ। यस्तो ठाउँमा एउटा ऐतिहासिक मगर सङ्ग्रहालय बनेको छ। यहाँभित्र राख्नुपर्ने पूर्वाधारहरू, सांस्कृतिक चिजहरू के कति छन् त्यो त अहिले भित्र गएर हेरौँला, राख्न बाँकी रहेछ भने त्यो पनि जानकारी आउँछ। तर यो ठाउँबाट देखिने जुन प्राकृतिक सौन्दर्य हो, प्राकृतिक दृश्य हो, त्यो चाहिँ म यहाँ वर्णन गर्न सक्दिनँ। तपाईँहरू कस्तो देखिराख्नु भएको छ यहाँ एकचोटि आएर हेर्नुहोला। यहाँबाट तराईको यो चारकोसी झाडी चाहिँ बिर्तामोडदेखि लिएर चाहिँ दमक अनि उर्लाबारी, पथरी, लेटाङ, कानेपोखरी मुनि माथिको चाहिँ जङ्गल र यो चुरे क्षेत्रको चाहिँ यस्तो हरियाली जङ्गल सँगै होइन यतातिरपट्टि अब देखिराख्नु भएको छ यो त केराबारी बजार भइगयो, हाम्रो सदरमुकाम क्षेत्र यो केराबारी गाउँपालिकाको केराबारी बजार। त्यस्तै गरेर चाहिँ यतापट्टि सप्तकोशीको दृश्य पनि नजिकै देखेको छ। म अहिले थोरै यहाँ टपमा चढेर देखाउँछु, यहीँ भुइँबाट पनि देखिन्छ। र यतापट्टि चाहिँ अग्ला पहाडहरू, महाभारत श्रृङ्खलाको चाहिँ यो पाटी गाउँ क्षेत्र भइहाल्यो। यो देखेको जुन त्यो बादलको घुम्टोले छोपेको छ, त्यहाँभित्र पाटी गाउँ छ भने यतापट्टि राजारानी हुँदै यतापट्टि जेफालेको क्षेत्र पनि त्यस्तै राम्रो गरी देखिरहेको छ।
भन्न चाहेँ। साथीहरू, म अझै थप तपाईँहरूलाई अन्य दृश्य देखाउनलाई मगर सङ्ग्रहालयभित्र लाँदैछु। हेरौँ कस्तो छ त्यहाँभित्र। पक्कै पनि केही कुरा ऐतिहासिक चिजहरू छन् होला भन्ने हामीलाई लाग्छ। म यो भवनतर्फ पसिरहेको छु। एकदम खुल्ला सुनसान ठाउँ छ, तर पनि एकदमै भविष्य चाहिँ बोकेको रहेछ यहाँनिर। पक्कै पनि आदरणीय जनप्रतिनिधिज्यूहरू, आदरणीय अगुवा समाजसेवीज्यूहरूले यो भवनको सदुपयोग चाहिँ कसरी गर्ने भन्ने बारेमा डिजाइन भइसकेको रहेछ। भवन चाहिँ बनेको छ, तर यहाँ चाहिँ उद्देश्य अनुरूपका केही चिजहरू चाहिँ गर्न बाँकी नै देखिन्छ। म थोरै तपाईँहरूलाई माथिल्लो तलातर्फ पनि लाँदैछु। थोरै यो भर्याङ चाहिँ साँघुरो जस्तो रहेछ, भए पनि हुन्छ। ठिक्क ठिक्कको मान्छे। एकदमै डिजाइन चाहिँ आकर्षक छ यो सङ्ग्रहालयको। ल हेर्नु त, यतापट्टि बाट चाहिँ बाहिर निस्किन सकिने रहेछ र बाहिरको वरिपरिको सुन्दर दृश्य अवलोकन गर्न सकिने कुरा त यहाँहरूलाई मैले निवेदन गरिराख्नु परेन। कस्ता कस्ता राम्रा राम्रा घरहरू बनिसकेका छन् अनि देख्दै हुनुहुन्छ यहाँनिर है। हेलो, के छ खबर? अनि हामी वरिपरिको दृश्य यसरी खिचेर देखाउँदैछौँ यहाँबाट। एक्साइटिङ हुनेछ यहाँ। कस्तो आम्माम सप्तकोशीको सिन पर त्यस्तै देखिएको छ। साथीहरू, हामी जेफालेका घुमन्तेहरू हौँ। जेफालेबाट चाहिँ सारा विश्व घुम्ने हाम्रो लक्ष्य छ। हेरौँ कतिसम्म सफल हुन्छ। नेपाल पहिलोचोटि चाहिँ नेपालको सबै लुकेका ठाउँहरू, राम्रा ठाउँहरूको बारेमा तपाईँहरूसम्म भिडियो ल्याइसकेपछि हामी क्रमशः अन्य विदेशहरूको पनि तपाईँहरूमाझ जो तपाईँहरू पुग्न सक्नुभएको छैन, जो हामी पुग्न सकेका छैनौँ, त्यस्ता ठाउँको चाहिँ दृश्य घरमै बसी बसी हेर्न सकिने गरी तपाईँहरूलाई ल्याउने प्रयास म पक्कै पनि गर्नेछु। समयले कति साथ दिन्छ हेरौँ। अब म सङ्ग्रहालयबाट थोरै माथितर्फ पनि जाँदैछु। सिंहमरमरको ढुङ्गा मार्बल राखिएको छ, हेर्नुहोला। सिँढीमा अझै माथि म जाँदैछु। यो सङ्ग्रहालय विशेष गरी भ्यू टावरको रूपमा पनि रहेछ। कस्तो दामी ठाउँ! ए यहाँ छिटो आउन, यति दामी ठाउँ रहेछ, यता त माथि आऊ त। आहा, साथीहरू पनि बोलाउँछु कि म आफू चाहिँ अझै अगाडि जान्छु नि त। धेरै राम्रो राम्रो ठाउँहरू, तराईका खोलाहरू। यो चाहिँ नक्सलबारी र बेलबारी बिचको पुल हो, गङ्गा खोला हो। सिन देखिरहेको छ नि यता पूर्वपट्टि है। यस्तो छ नि, म के व्यक्त गरौँ र। अनि हामी चौदण्डी गढी उदयपुरमा पनि भर्खरै पुगेर आएका छौँ।
के छैन
चौदण्डी गढी उदयपुरको सिन चाहिँ अलिकति पानीले गर्दा हामीलाई भने जस्तो देखाउन सकिएन। धेरै यहाँ डिस्टर्ब नगर्ने, यहाँ मलाई धेरै डिस्टर्ब नगर।
कति राम्रो नि सिन, कति राम्रो छ हेर्नु न यहाँ, बाफ्रे।
अन्त सिन राम्रो छ र त खिच्दैछु। आमै, के गरौँ र मैले यति नजिक यस्तो सिन दृश्य हेर्न छोडेर हाम्रो केराबारीका साथीभाइहरू कता जानुहुन्छ, टाढा टाढा जानुहुन्छ होला। यही नजिक चाहिँ विश्वभरिबाट आउनुपर्ने गरेको सुन्दर ठाउँ रहेछ। मेरा बा, म तपाईँलाई क्यामेराको अगाडिको साइडबाट सिनहरू क्रमशः खिचेर देखाउनेछु, सँगै रहनुहोला भन्न चाहेँ। एकदमै गर्मीको सिजनमा सिरसिर हावा चाहिँ चलिरहेको छ र देखिराख्नु भएको यो दृश्य चाहिँ यस्तो छ है, जो तपाईँहरूलाई म देखाइरहेको छु। हावाले मोबाइल चाहिँ एकदमै हल्लाइदिएको छ, मोबाइल चाहिँ कडा छ कि। यस्तो हरियाली जङ्गलभित्र हामी मगर सङ्ग्रहालयको दृश्य हो। मगर सङ्ग्रहालय रहेको दृश्य आएको छ। केराबारी बजार त भइगयो। चुरे के अरे महाभारत श्रृङ्खलाबाट चाहिँ निस्केका खोलाहरू जो चाहिँ अहिले हाम्रो एकदमै अर्थव्यवस्था गाउँपालिकाको केन्द्रबिन्दु खोला किनाराका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ।
चाहिँ टेवा पुर्याउने हाम्रा सम्पत्ति कलाहरू यसरी गएका छन्। यस्तो चाहिँ हरियो वन नेपालको धन त्यसै भनेर रहन्छ, तर यस वनबाट हामीले आशातीत खालका उपलब्धि चाहिँ अक्सिजन लिने बाहेक र सौन्दर्य लिने बाहेक गरेको म राज्यबाट देख्दिनँ। यो वनलाई उचित व्यवस्थापन गरेर आयार्जनको बाटोमा लान सकेदेखि अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। सयौँ वर्षदेखि एउटै रुख एउटै डोबमा रहनुभन्दा त्यसमा चाहिँ नयाँ नयाँ बोटहरू रोप्दै राज्यको नियम कानुनले भेटिसकेका रुखहरूलाई चाहिँ आम्दानीको स्रोतमा परिणत गर्न सकेदेखि अझै राम्रो हुन्छ होला। यो पर देखिएको चाहिँ सप्तकोशी है, जुन बोक्ताम डाँडा भर्खरै हामी गएका थियौँ, बोक्ताम डाँडाबाट निस्किँदाको जुन सिन थियो त्यही सिन चाहिँ आज हामी 40 किलोमिटर पूर्वको चाहिँ यो मगर सङ्ग्रहालय भोक्टेनी त्यहाँबाट चाहिँ खिचिरहेका छौँ। यो सिन यस्तो छ भने उत्तरतर्फका पहाडी श्रृङ्खलाहरू यस्ता राम्रा छन्। यो देखिएको चाहिँ चिउरी भन्ज्याङ लामिटार हो। यो यता वारीकै चाहिँ यो भोक्टेनी नै भएको यो रातो घर भएको भन्दा पारीको त्यो पहिरो देखि उता उता गाउँ चाहिँ लामिटार अनि चिउरी भन्ज्याङ ओख्रे सेल्लिङ हुँदै हुँदै यता यो बादलको ठुलो घुम्टोले जुन छोपेको ठाउँ छ त्यो चाहिँ हाम्रो लामेचौरी क्षेत्र हो। अनि अलिक तलको सेपेनी रातमाटे भन्छ त्यो पाटी गाउँको। भने यतापट्टि अब म तपाईँलाई देखाउँदैछु यो पहिरो ठुलो झरेको चाहिँ हाम्रो डाँडा गाउँ, पाटी गाउँको डाँडा गाउँभन्दा मुनि ठुलो पहिरो झरेको रहेछ ढिकीदुमभन्दा पारी, जुन कुरा हामी देख्दैछौँ ढिकीदुमभन्दा पारी। र यो पारीको चाहिँ राजारानीको भन्ज्याङ हो, त्यो उज्यालो देखिएको थोरै बादलको घुम्टो चाहिँ उज्यालो छ नि त्यो भन्ज्याङ, त्यो चाहिँ राजारानी चौबिसे राजारानी पर्छ। अनि यतापट्टिको चाहिँ कोर्नाको भन्ज्याङ हो भने यताका बादलका घुम्टोले छोपेका चुलीहरू चाहिँ सिद्धिपुर, कोर्ना सिद्धिपुर हाम्रो मोरङतर्फ र धनकुटाको सिमाना क्षेत्र र वरतिरको चाहिँ जुन एउटा गाउँ जस्तो देखिएको छ त्यो चाहिँ कल्याणकारी मावि र वडा कार्यालय केराबारी 2 को रहेको ठाउँ र भन्दा माथिको पारीको चुली चाहिँ पाथीभरा चुली हो र जेफाले चाहिँ जस्ट यहाँबाट यो बादलको घुम्टोले छोपेछ र यहाँ माथि चाहिँ रामपुर गुमाने देखिहाल्नु भयो र त्यो माथिको टप क्षेत्र चाहिँ आरुबटे हो। र माथि जुन टावर देख्दै हुनुहुन्छ त्यो टावर पनि आरुबटेको आइतबारी। र यसरी पूर्वपट्टि यो रातो घर पारी देखिरहनु भएको छ त्यो चाहिँ यो चाहिँ कुवापानी भन्छ, आरुबटेभन्दा मुनि र सागभन्दा अलिक मुनिपट्टि कुवापानी क्षेत्र हो भने यो पर देखिएको चाहिँ मधुमल्लाभन्दा अलिक पारीका बाढहरू हुन्। यो चाहिँ कतिपय बाढहरू इलाम जिल्ला पर्छन् भने यतामा झापा जिल्ला पर्छ। र यतापट्टि देखिएको बजार यो डाँडो अग्लो छ, यो डाँडो पनि एकदमै रमणीय कार्तिके डाँडो हो। र यसबाट तल्लो लेक हुँदै उँधो पथरी उलाबारी सारा दृश्य छ, तर थोरै घामले दोछाया परेको छ। चाहिँ यसरी सुन्दर दृश्य अवलोकन तपाईँहरूलाई मैले गराउने मौका पाएको छु र भिडियो हेर्नुभएको छ, कस्तो लाग्दैछ होइन? म अझै तपाईँहरूलाई अझै अगाडिको दृश्य देखाउँदैछु। हावा सरर हावा सरर
यो हावाले केही पनि नलिकाउने।
लानु बोलेके छ र
आम्मा, ऊ त्यहाँ हेर त सालीमा झमझम के मजाले हिँडेको।
घुम्दै गर सोल्टिनी मरिलानु बोलेके छ र। यस्तो गीत पो आउँछ है, सकिएन त गर्छ नि। हरियाली बन्द र एकदमै हावा चाहिँ जोड जोडले चल्दो रहेछ। यो टप ठाउँमा त्यस्तै हो, आज धीमे धीमे चल्दो देखिन्छ यसरी। र सङ्ग्रहालयको चाहिँ टुङ्गो यसरी लागेको छ माथिपट्टि यसरी सबैतिर फोटो टाँसे जस्तै देखेको रहेछ यो सिन त, हेर त। ल भित्तामा फोटो टाँसे जस्तो, तर यो फोटो टाँसेको चाहिँ होइन है साथीहरू। वरिपरि यस्ता सिनहरू छन् जो चाहिँ फोटो टाँसेको जस्तो देखिन्छ, तर यो खम्बाको चारैतर्फ यसरी भएर फोटो टाँसेको जस्तो देखिँदो रहेछ। यस्तो पर्यटक साह्रो बढ्नु भएको यस्तो छ। हावा चाहिँ मान्नै पर्छ है।
उडाइ नै हाल्ने छ।
छ।
एकदम मन प्रफुल्लित भएको छ। यहाँनिर सबै यति राम्रो प्राकृतिक दृश्यहरू हेर्न पाइँदो रहेछ नि त। यति आनन्द, कति आनन्द, यति राम्रो देख्न पाइएछ। फेरि मौसम खुल्ला छ क्या, कति खुलेको छ मौसम पनि हेर्नको लागि ठिक्क समय भएको रहेछ आज।
आन्तरिक पर्यटकहरू फर्किँदै हुनुहुन्छ क्रमशः।
टिकट टिकट।
यस्तो मजाको ठाउँ छ।
टिकट नबनाउने।
बनाउन टिकटक बनाउने डिमान्ड भइरहेको छ। फोटो यो फ्रेमबाट देखिएको फोटो यस्तो छ, अनि यो फ्रेमबाट देखेको फोटो सिन यस्तो छ, अनि यो तर्फबाट देखेको सिन यस्तो छ, अर्को ठाउँबाट देखेको सिन यस्तो छ, जो सप्तकोशीसम्मको दृश्य हामी औँल्याइरहेका छौँ। अब यो फोटो फ्रेमबाट यस्तो देखिएको छ, अनि यो फोटो फ्रेमबाट यस्तो देखिएको छ। चारैतर्फ घुमी घुमी फोटोहरू हामी हेर्न सक्छौँ।
जाउँ होइन।
मित्रहरू,